परीक्षार्थी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। परीक्षा नियन्त्रक विष्णु अधिकारीका अनुसार परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3 बाट 1,00,602 परीक्षार्थी सहभागी छन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 जनाले परीक्षा दिँदैछन्।
परीक्षाको व्यवस्थापन त विगत वर्षहरू जस्तै हामीले जसरी गर्ने हो। पहाडी र हिमाली बेल्टमा 150 भन्दा बढी कम विद्यार्थी नहुने गरी केन्द्र निर्धारण गर्ने निर्देशन छ। पहाडी बेल्टमा 200 250 विद्यार्थीदेखि 300 350 विद्यार्थीसम्मको पहाड तथा तराईमा।
त्यस्तै प्रदेश नम्बर 1 बाट 83,818, प्रदेश नम्बर 2 बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5 बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल हुनेछन्। परीक्षामा देशभर 1969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1969 केन्द्राध्यक्ष, 3167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालन गरिएको छ।
1969 परीक्षा केन्द्रबाट 4,75,003 विद्यार्थीहरू हामी परीक्षा दिन्छौँ भनेर आवेदन भर्नु भएको छ र आजैबाट उहाँहरू त्यो परीक्षामा सामेल हुनुहुन्छ।
आवेदन दिनुभएको छ र के आउँछ भरे नतिजा?
परीक्षा व्यवस्थापनको सम्पूर्ण काम प्रदेश सरकारले गर्नेछ भने प्रदेश सरकारले तत्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकाले यसको जिम्मेवारी भने बोर्डले लिएको छ। यस वर्ष प्रदेश अनुसार प्रश्नपत्र छपाई गरिएको छ। परीक्षामा साधारणतर्फको अनिवार्य 6 विषयका फरक फरक प्रश्नपत्र बनाइएको र प्राविधिक तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारका प्रश्नपत्र बनाइएको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।